बैठकले गरेका निर्णयहरू यस प्रकार छ। महाधिवक्ताको कार्यालय र अन्तर्गतको कार्यालयहरूको सङ्गठन र व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने भन्ने भनिएको छ। प्रत्येक वर्ष माघ 14 गते दोस्रो चाहिँ निर्णय सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउन स्वीकृति प्रदान गर्ने भनेको छ। अर्थात् अब माघ 14 गते राष्ट्रिय सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने चाहिँ भएको छ। यो सम्पत्ति शुद्धिकरण अभियान निवारण अभियानलाई चाहिँ व्यवस्थित गर्नलाई, यसको प्रचार प्रसारको लागि पनि र सम्पत्ति शुद्धिकरण निवारणको यो कार्यक्रमलाई व्यापक रूपमा परिचालन गर्नको लागि पनि यो राष्ट्रिय दिवस मनाएको कुरोमा जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी पहिलो संशोधन कार्यविधि 2081 स्वीकृत गर्ने। यो चाहिँ दुई वर्ष 3 वर्षदेखि चाहिँ रोकिएको रहेछ। यसलाई फेरि पुनः सुचारू गर्नलाई यसको कार्यविधिमा संशोधन भएको छ। फिलिपिन्समा आयोजना हुने फेस टु फेस मिटिङमा 2081 साल पुस 28 गतेदेखि माघ 2 गतेसम्म नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीको नेतृत्वमा रहेको 13 सदस्यीय नेपाली प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। त्यस्तै प्रकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग जोडिएको एउटा चाहिँ अर्को निर्णय छ। पाँचखाल विशेष आर्थिक क्षेत्रलाई नेपाल सरकारले उपलब्ध गराएको जग्गामा निजी सेवाबाट क्षेत्रबाट पूर्वाधार विकास गरेर सार्वजनिक निजी साझेदारी PPPP मोडेलमा विकास तथा सञ्चालन गर्न स्वीकृति दिने निर्णय चाहिँ पनि गरिएको छ। अर्थात् पाँचखाल विशेष आर्थिक क्षेत्रको जुन जमिन हो त्यो जमिनमा उनीहरूले आफ्नो चाहिँ उद्योगहरू स्थापना गरेर सञ्चालन गर्न चाहिँ पाउने भन्ने चाहिँ भनेको। त्यस्तै विशेष आर्थिक क्षेत्र प्राधिकरण भन्ने एउटा संस्था छ। विशेष आर्थिक क्षेत्र प्राधिकरणको रिक्त कार्यकारी निर्देशक पदमा श्री छत्रबहादुर कटुवाल बाजुरालाई नियुक्त गर्ने पनि निर्णय भएको छ। साथै गृह मन्त्रालयसँग जोडेको अर्को निर्णय छ, एउटा निर्णय छ, आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा कार्यरत प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेकबहादुर तामाङलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा सरुवा गर्ने, अर्थात् भ्याली इन्चार्ज भयो भन्न खोजेको हो यो। त्यस्तै प्रकारले नेपाल सरकारको नाममा दर्ता रहेको बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वडा नम्बर 6 को 1725 वर्गमिटर सरकारी प्रकृतिको जग्गा बुढीगङ्गा नगरपालिकाको प्रशासकीय भवन निर्माणार्थ बुढीगङ्गा नगरपालिका बाजुरालाई उपयोग गर्न स्वीकृति दिने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग को अर्को एउटा निर्णय छ। जिल्ला समन्वय समिति कैलालीको नाममा दर्ता रहेको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को 2718 वर्गमिटर जग्गा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापनाका लागि धनगढी उपमहानगरपालिका कैलालीलाई उपयोग गर्न स्वीकृति दिने भने त्यसको वेयर हाउसहरू निर्माण गर्ने कुरा भने हो यो। हिल्सा सिमीकोट सडकको सल्ली सल्ला सिमीकोट खण्डको कडा चट्टान रहेको 800 मिटर लम्बाइको 3 चेनेजको सडक निर्माण र चुवा खोलामा बेली ब्रिज निर्माणको कार्य नेपाली सेनाबाट गराउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई स्वीकृति दिने पनि निर्णय गरेका छौँ हामीले। युवा तथा खेलकुद मन्त्रालयसँग जोडेको एउटा चाहिँ निर्णय छ। राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षमा श्री ध्रुवाचार्य रूपन्देहीलाई नियुक्त गर्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयसँग जोडेको अर्को निर्णय छ। अप्पर देउमाई खोला साना जलविद्युत आयोजना निर्माणका लागि इलाम जिल्लाको फाकफोकथुम गाउँपालिका तथा देउमाई नगरपालिकामा रहेको राष्ट्रिय वनको 4.82 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने जलविद्युत आयोजनालाई। त्यस्तै प्रकारले काने पोखरी गाउँपालिका मोरङको केन्द्र वडा नम्बर 6 बैरवनलाई परिवर्तन गरी वडा नम्बर 5 भौँसाबारी कायम गर्ने निर्णय भएको छ।
यसमा चाहिँ सो गाउँपालिकाको गाउँसभाको दुई तिहाईको निर्णय, प्रदेश सरकारको सिफारिसको आधारमा यो परिवर्तन गरिएछ भन्ने कुरो यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै हिजोको बैठकले हामीले महत्त्वपूर्ण धेरै नीतिगत निर्णयहरू गरेका छौँ। खानेपानी तथा सरसफाइ नियमावली 2081 स्वीकृत गर्ने निर्णय भएको छ। निकासी पैठारी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने पनि स्वीकृत गरेको छ, पेश गर्न स्वीकृति पनि प्रदान गरेको छ। त्यस्तै राष्ट्रिय विधि विधान प्रयोगशालाको स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 स्वीकृत गर्ने, यो भनेको विपदका कारणले भूकम्प, बाढी पहिरो आदि इत्यादिको कारणले जुन खालको चाहिँ समस्या उत्पन्न भएको छ, विपदमा परेको छ, त्यस्तोको लागि यो निर्माण गर्ने, निजी आवास निर्माण गर्ने सम्बन्धी यो मापदण्ड हो। त्यसमा चाहिँ हिमालमा चाहिँ 5 लाख रुपियाँ दिने, हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा 4 लाख रुपियाँ र तराई क्षेत्रमा 3 लाख रुपियाँ निजी घर आवास निर्माण गर्नको लागि दिने भन्ने निर्णय भएको छ। किनभने यसको अस्पष्टताले गर्दाखेरि जाजरकोट र रुकुमको भूकम्प पीडितहरूको निजी भवनहरू अहिले पनि बनाउने क्रममा समस्या भइरहेको हुनाले यो चाहिँ हामीले यो निर्णय गरेको हो। त्यस्तै ऊर्जा विकास मार्गचित्र 2081 स्वीकृत गर्ने र वाणिज्य नीति 2081 स्वीकृत गर्ने निर्णय भएको छ।